नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार असोज 26 गते 2082 साल। नेपालको सेयर बजार आज फेरि पनि एकपटक एकदमै ठुलो दबावमा परेको अवस्था छ। आज मात्रै हेर्ने हो भने नेप्से परिसूचक 78.83 अङ्कले घटेर 2503 अङ्कमा झरेको छ भने 242वटा कम्पनीका सेयर घटेका छन् भने जम्मा 9वटा कम्पनी मात्रै बढेको अवस्था छ। एकदमै प्यानिकको अवस्था हामीले बजारमा देख्न सक्छौँ। इन्ट्राडे ग्राफबाट पनि त्यो प्रष्टै छ। लगभग 2500 भन्दा पनि हामी तल झरेका थियौँ 1:30 बजेतिर, त्यसपछि अलिकति वृद्धिको प्रयास भयो तर त्यो प्रयास पनि असफल भएर सेकेन्डरी डिस्ट्रिब्युसन बजारमा चलेको देखिन्छ अन्तिम प्रहरमा पनि। अब अहिले किन यस्तो गिरावट भइरहेको छ? लगातार हिजो अस्ति पनि हेर्छौँ भने एकदमै प्यानिक सेलिङ चलेको अवस्था छ। यो हुनुको खासमा रिजन के हो? अब गभर्नरज्यूबाट भनौँ अथवा अर्थमन्त्रीज्यूबाट चाहिँ सेयर बजारमा गिरावट रोक्ने भरपुर प्रयास भइरहेको अवस्था छ हैन। नीतिगत स्थिरतादेखि पहिलाका एकदमै बाँधिएका गाँठाहरू खोल्ने काम भइरहेको छ, तर त्यसले लगानीकर्ताको मनोबल बढाउन सकेको अवस्था छैन। र किन यस्तो भइरहेको छ यसको बारेमा नै आज हामी भिडियोमा एकदमै डिटेलमा चर्चा गर्छौँ। अहिलेको अवस्था हेर्दै गर्दाखेरि होल्ड गर्ने उपयुक्त समय हो या बेचेर निस्किँदा नै बेटर होला त? जस्तो हजुरहरूको पनि जिज्ञासा थियो, धेरैजनाले कमेन्ट गर्नुभएको छ, सेयर होल्ड गर्ने हो कि सेल गर्ने हो त, लस हेर्नै गाह्रो भएको अवस्था छ होइन, नेप्सेमा ब्रेक फेल भयो जस्तो छ, अब पहाडबाट खस्न रेडी हुने हो त भनेर पनि क्वेसन गर्नुभएको छ। यसको हामी एकदमै इनडेप्थमा चर्चा गरिहाल्छौँ। पहिला चाहिँ हामी सर्ट एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि डिटेलमा चर्चा गर्छौँ। आज लगभग 6 अर्ब 70 करोडको कारोबार भएको छ भने 1 करोड 43 लाख किता सेयर कारोबार भएका छन्। अब आज टर्नओभरको हिसाबले हेर्दा एनआरआइसीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी एनएलजी, युएनएचपिएल, एचआरएल र सिएसडिसी। भोल्युमको हिसाबले पनि हेर्ने भने युएनएचपिएल, एनएलजी, एचआइडिसिएलको प्रोमोटर सेयर, एनआरआइसी, एमएनबिबिएलमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनको हिसाबमा एचआरएल, एनआरआइसी, एचबिएल, युएनएचपिएल, एचडिएलमा सर्वाधिक ट्रान्ज्याक्सन छ। लगभग 67,000 ट्रान्ज्याक्सन भएको छ भने 324वटा स्क्रिप्टको कारोबार भएको छ र मार्केटको क्यापिटलाइजेसन लगभग 50 खर्ब पुगेका थियौँ अस्ति भर्खर भने अहिले अब हामी 40 खर्बको एकदमै नजिक छौँ। 41 खर्ब 84 अर्बमा चाहिँ आज क्यापिटलाइजेसन रोकिएको अवस्था छ। यत्रो धेरै आइपिओको लिस्टिङ भएको छ, राइट सेयरहरू लिस्टिङ भएका छन् होइन, त्यही पनि बजारमा चाहिँ जुन तरिकाले म्यासिभ क्यापिटलाइजेसन र अझै हामी त 40मै झरेका छौँ भने एकदमै प्यानिकको सिचुएसन भन्ने त क्यापिटलाइजेसनबाट पनि अथवा क्यापिटलाइजेसनको हेरेर हामीले ट्रेड गर्छौँ भने पनि स्टप लसको सिनेरियो त देखियो प्रष्ट रूपमा, त्यो हिसाबले हेर्नु पर्यो। र इन्ट्री कहिले गर्ने त क्यापिटलाइजेसनलाई हेर्दै गर्दा भन्दा कमसेकम 45-46 खर्बको ब्रेकआउट क्यापिटलाइजेसन मात्रै हेर्दै गर्दाखेरि अथवा अब सर्ट टर्ममा टेक्निकल्ली सर्ट टर्म इन्डिकेटरबाट बाई सिग्नल नआउन्जेलसम्म बाइङ मोमेन्टम अहिले छैन। हामी लङ टर्म भनौँ, अब लगभग जुलाईदेखि नै बजार झरिरहेको अवस्था छ होइन, अथवा मिड टर्मदेखि नै हामी बेरिसमा छौँ र लगभग भ्यालिड पनि भइसकेको अवस्था छ, त्यो हिसाबले हेर्नु पर्यो। र इन्टायर यो हाम्रो यो साइडवेजको नै बलियो सपोर्टको हामी अब जोनमा आइसकेका छौँ। अब 2440 भन्दा पनि तलतिर झर्छ भने चाहिँ इन्टायर यो साइडवेजको चाहिँ ब्रेकडाउन र त्यसपछिको हाम्रो भनेको अब अप्टिमम सोल्युसन अथवा अप्टिमम सपोर्ट 2215, 2260 योभन्दा अगाडिको साइडवेजको हाई नै हुन्छ। त्यो हिसाबले पनि अबको दिन अथवा भोलिको दिनतिर अलिकति गिरावट 50-60 अङ्कभन्दा बढी हुन्छ भने त्यो सामान्य गिरावटको रूपमा लिनु हुँदैन। त्यसलाई अब चाहिँ अब पहाडबाट हाम फाल्ने तरिकाले नै लिन पर्ने सिनेरियो पनि देखियो है त, भनेको बेचेर निस्किन पर्ने खालने सिनेरियो पनि हामीले देख्नुपर्ने हुन्छ टेक्निकल्ली। तर अहिले खासमा बजार टेक्निकल्ली चलेको अवस्था छैन र टेक्निकल्ली बजार चल्दै नगर्दाखेरि हामीले टेक्निकल्ली विश्लेषण गर्नुभन्दा पनि समसामयिक घटनाक्रमलाई डिटेलमा हेर्दा बेटर हो। त्यसको सबभन्दा पहिलादेखि हामी सुरु गरौँ, त्यसपछि हामी इनडेप्थमा टेक्निकल पनि चर्चा गरिहाल्छौँ। जस्तो सबभन्दा पहिलो कारण अहिलेको गिरावटको मलाई लाग्छ राजनीतिक अन्यलता हो। जेनजी आन्दोलनपछि राजनीतिक स्थायित्व आउँछ भन्ने अपेक्षा थियो, तर उल्टै एकदमै अन्यलता र तनाव चाहिँ बढेको अवस्था छ, जसले गर्दाखेरि लगानीकर्ताहरूमा भोलि के हुने हो भन्ने एकदमै डर र अनिश्चितता बढेपछि चाहिँ सेलिङ प्रेसर बढेको अथवा धेरैले पैसा निकाल्न थालेको भन्ने चाहिँ प्रष्ट रूपमा देख्न सक्छौँ र त्यसको रिजल्ट नै बजारमा अहिले म्यासिभली सेलिङ प्रेसर बढेको छ। र अर्को मलाई कारण लाग्छ अहिले अब गिरावट, आजको गिरावट अथवा अहिले रिसेन्टमा जुन गिरावट आउँछ अथवा आएको छ, यसको मेन रिजन भनेको असोज मसान्तमा बुझाउनु पर्ने ब्याजको दबाब पनि हो। धेरै लगानीकर्ताहरूले चाहिँ कर्जा लिएर सेयर किनेका छन् र ब्याज बुझाउन नसक्दाखेरि मार्जिन कलको डर छ, जसले गर्दाखेरि चाहिँ अझै सेयरको सप्लाई चाहिँ बजारमा बढाएको छ भनेर देख्न सकियो। र अर्को एउटा इम्पोर्टेन्ट रिजन जसले गर्दा बजार झरेको छ त्यो हो अर्थमन्त्रीले गठन गरेको कार्यदलको प्रतिवेदन कार्यान्वयन हुन नसकेको अवस्था अथवा नहुनु।
अब रिपोर्ट तयार भए पनि धितोपत्र बोर्ड 7 भित्रको जुन विवाद चलिरहेको छ जसले गर्दाखेरि चाहिँ यो सुधारका कामहरू चाहिँ अड्किएको अवस्था छ। अब अर्थ मन्त्रालयले चाहिँ सुधार गर्न पत्र पठाएको छ, फेरि अर्कोतर्फ कर्मचारीको सुविधा पनि कटौती गरेर झनै तनाव बढाएको अवस्था छ। जस्तो सेवनमा त आज पनि होइन, अहिले बेलुका बैठकको सायद चर्चा थियो र लगानीकर्ताले चाहिँ सेवन घेर्ने भन्ने खालको होइन खबर आइसकेपछि चाहिँ एकदमै प्रहरीको परिचालन बढेको छ भनेर त अघि भर्खर न्युज पनि आएको थियो। अब यो सेवनभित्रको आन्तरिक दबाव अथवा यो आन्तरिक एक तरिकाको अडचन चाहिँ नहटेसम्म पनि अलिकति गाह्रै छ भनौँ अहिलेको अवस्थामा। यसको ओभरअल मिनिङ भनेको चाहिँ अब अर्थमन्त्री होइन राष्ट्र ब्याङ्कले नीतिगत अवरोध हटाउने, सेयर धितो कर्जाको सीमा हटाउने जस्तो प्रयास गरे पनि अब जबसम्म यो राजनीतिक माहौल र यी जुन तिनवटा हामीले विशेष कारणको चर्चा गऱ्यौँ यो सल्भ नहुन्जेलसम्म चाहिँ त्यस्तो बेटर हुन्छ जस्तो सिनेरियो चाहिँ देखिएन। जसको मेन कन्क्लुजन के भयो त, राजनीतिक स्थायित्व र लगानीकर्ताको आत्मविश्वास नफर्किएसम्म बजारमा रिभर्सलको सङ्केत छैन, झनै तल गिरावट हुने सम्भावना नै एकदमै प्रबल हामीले देख्न सकिन्छ। त्यो हिसाबले हामीले बुझ्न पर्यो। सो अहिले लगानी गर्दाखेरि चाहिँ एकदमै सोचेर अध्ययन गरेर जोखिम बुझेर मात्रै अगाडि बढ्ने सिनेरियो छ, जो त सधैँ नै त्यही हो, तर पनि अहिले चाहिँ बाइङ साइड एकदमै रिस्कीमा छ भन्ने चाहिँ देखिन्छ अहिलेको माहौल हेर्दै गर्दाखेरि चाहिँ। त्यसरी हेर्नु पर्यो। ठिकै छ, अब यो मेन रिजन त भइ नै हाल्यो। अब हामी टेक्निकल चर्चा एकचोटि सर गरिहालौँ। बजार टेक्निकली चलेको अवस्था त छैन, त्यही पनि हामी एकचोटि ट्र्याक डाउन गर्ने चाहिँ प्रयास चाहिँ गर्नेछौँ है त। के भइरहेको छ त टेक्निकल्ली पनि एकचोटि हामी चेकआउट गरिहालौँ। जस्तो मुभिङ एभरेज हेर्ने हो भने बाइङको इन्डिकेसन नै छैन होइन, टेक्निकल्ली हेरेर किनबेच गर्ने लगानीकर्ताहरूको लागि पनि क्लियर कट सेलिङ अपर्च्युनिटी छ। यहाँनिर एउटा अलिकति केही बाइङ झिनो एउटा इन्डिकेसन थियो, त्यो पनि सस्टेन हुन सकेन र तलतिर झरेको छ, जसको मिनिङ भनेको जुन हामीले सेलिङको चर्चा गरेका थियौँ नि माथि 3000मा हुँदै गर्दाखेरि त्यो नै भेलिड छ। त्यसपछि किनेका लगानीकर्ताहरूको एकदमै सर्टमै सर्ट यो स्टप लस हिट भइसकेको छ र मजाले हजुरहरू क्यासमै हुनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। अथवा बाइङको यहाँनिर बेचेका साथीहरूको बाइङ त्यस्तो खालको एग्रेसिभ बाइङको इन्डिकेसन अहिलेसम्म देखिएको छैन, एकदमै सेफ एक्जिट भयो भनेर बुझ्न पर्यो। पिभट हेर्ने हो भने हाम्रो S1 पनि भत्केको छ, यो अलिकति सकारात्मक होइन। S2 को रेन्ज भनेको 2450, जुन योभन्दा अगाडिको पनि सपोर्टको एरिया हो, यो नै अहिलेको लागि पनि बलियो सपोर्ट, योभन्दा अगाडिको मन्थको पनि सपोर्ट 3 को रूपमा थियो। सो that होइन अलिकति आशा हामीले 2450तिर राख्न सक्छौँ, यहाँबाट अलिकति बाउन्स आउँछ कि भनेर। तर यो एरिया पनि असफल हुन्छ भने चाहिँ 2200तिरकै बाटो चाहिँ हेर्न पर्ने सिनेरियो देखियो। बुलिङ्गर ब्यान्डमा के छ त हेर्ने हो भने चाहिँ अब एकदमै एग्रेसिभली तलतिर झरिरहेको छ। मिडल ब्यान्ड ब्रेकआउट नहुन्जेलसम्म बाइङको सिनेरियो, बाइङको मोमेन्टम अहिले देखिँदैन। सुपर ट्रेन्ड हेर्ने हो भने अब आजदेखि फेरि पनि सर्ट टर्म बियरिस इन्डिकेसन हामीले देख्न सक्छौँ। सुपर ट्रेन्डको हामीले 10/2 नै हेरिरहेका छौँ सर्ट टर्मको लागि र यसमा clear cut sell signal valid भएको छ, जसको मिनिङ यहाँनिर अस्ति साथीहरूले किन्नु भएको थियो 2630 जाँदै गर्दाखेरि होइन यो एरियामा भने अब एक लेभलको प्राइस एक्सनको स्टप लस त यहीँ हिट भइ नै सकिया हो, तर पनि अब टेक्निकल्ली अथवा यही इन्डिकेटरलाई नै हेर्ने हो भने चाहिँ आजदेखि फेरि एउटा बियरिस इन्डिकेसन अथवा सेल सिग्नलको भ्यालिड चाहिँ भएको अवस्था छ। अब डनचेन च्यानल हेर्ने हो भने मिडल च्यानल सस्टेन हुन सकेन, तलतिर झरेको छ, लोवर च्यानलमा छ। भोलिको दिनमा एकदमै सुरुमा अलिकति प्यानिक सेलिङ र त्यसपछि स्पाइक अथवा भनौँ 2450सम्म पुगेर बजार अलिकति सम्हालिने प्रयास गर्छ कि भन्ने चाहिँ हामीले आशा राख्न सक्ने सिनेरियो देखियो लोवर च्यानलमा भएको रिजनले गर्दाखेरि। अब इचिमोकुबाट त एकदमै बियरिसमा हामी चलिरहेका छौँ, मिड टर्म अथवा लङ टर्म मोमेन्टम बियरिस छ र इएमए क्रसबाट पनि हेर्ने हो भने हाम्रो जुन यहाँनिर डेथ क्रसओभर आएको थियो, सेलिङ इन्डिकेसन आएको थियो 14 अगस्तमा, त्यो नै अल्टिमेटली भ्यालिड छ। अलिअलि यहाँनिर मोमेन्टम सुधार भएको जस्तो सिनेरियो थियो, तर त्यो पनि क्रसओभरमा जान सकेन र अल्टिमेटली यो नै भ्यालिड छ भनेको यहाँनिर होइन अथवा यहाँनिर सेल गर्नुभएको छ भने बाइङ गर्नुपर्ने अवस्था देखिएन। सर्ट टर्मको लागि माथि माथि इन्ट्री गर्नुभएको थियो भने चाहिँ होल्ड गरेर बस्नभन्दा लगानी सुरक्षित पार्नु पनि ठिकै हो जस्तो चाहिँ देखिन्छ अहिले। एग्रेसिभ सेलिङमा होइन, तर अब स्टप लस हिट भएको छ 5-6% 7% भने अब अथवा हामीले पहिला पूर्व निर्धारित स्टप लस एरिया हिट हुन खोज्दैछ भने चाहिँ हिट भएपछि एक्जिट हुँदा बेटरै हो भन्ने चाहिँ देखिन्छ अहिलेको सिनेरियोबाट, र त्यो नै हामीले 3-4 दिनदेखि चर्चा गरि नै रहेका छौँ। ल अब हामी त्यसो भए एकचोटि सेक्टर वाइज त्यस्तो स्पेसिफिक अहिले चलेको अवस्था छैन, ओभरअल माहौल नै नेगेटिभ छ। त्यसमा पनि नन लाइफ इन्सुरेन्स भयो, विशेष गरी त हाम्रो रिइन्सुरेन्सको, किनभने इन्सुरेन्सको पनि इन्सुरेन्स हुन्छ अनि त्यसले गर्दा रिइन्सुरेन्समा एकदमै म्यासिभ प्रेसर अहिले परिरहेको अवस्था छ। त्यसै गरी होटल एन्ड टुरिज्म क्षेत्रमा पनि अलिकति क्षति भएको अवस्था थियो, त्यसले गर्दा होटल एन्ड टुरिज्म होइन अदर सेक्टर, यी सेक्टरमा एकदमै हेभी प्यानिकको सिचुएसन छ भने हाइड्रो पावर भयो लिडिङ सेक्टर हाम्रो, त्यसै गरी फाइनेन्स सेक्टर, इन्भेस्टमेन्ट सेक्टर, यी सेक्टरमा पनि कम्पेरिटिभली अरू सेक्टरको कम्पेरिजनमा चाहिँ एग्रेसिभ गिरावट भएको अवस्था छ। अब यी हाई क्याप सेक्टर जस्तो हाइड्रो, ब्याङ्किङ होइन, यी सेक्टरमा अलिकति सकारात्मकता नआउन्जेलसम्म अथवा भनौँ यी सेक्टरले नै गिरावट लिड गरुन्जेलसम्म त बजार सम्हालिने आशा झनै कमजोर छ भनेर हामीले बुझ्न पर्यो होइन। बाढी पहिरोले गर्दाखेरि हाइड्रोमा पनि अलिकति क्षति भयो, त्यसले गर्दाखेरि चाहिँ कुनै पनि सेक्टर स्पेसिफिक सकारात्मक माहौल अहिले छैन। ल त्यसरी हेर्न पर्यो। अब आज त्यस्तो हामी स्टकतर्फ चाहिँ नजाउँ किनभने माहौल नेगेटिभ नै छ र हामी भोलिको भिडियोमा चाहिँ एकदमै डिटेलमा होइन आजको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरूको चाहिँ इनडेप्थमा चर्चा गर्नेछौँ। अब अहिलेको लागि चाहिँ हामीले स्ट्राटेजी के बनाउनु पर्यो भने जति पनि हामीसँग स्टक होल्ड गरेर बसेका छौँ त्यसलाई यदि अलिकति होइन क्यासतिर प्रायोरिटाइज गर्न सकिन्छ भने पार्सियली 20-30% प्रायोरिटाइज गर्दा बेटर, तर रिस्की छ त्यो पनि ख्याल गर्नु पऱ्यो। 2450 एकदमै बलियो सपोर्टको नजिक छौँ होइन, माहौल अलिकति सकारात्मक बनेको अवस्था छ, नीतिगत सहजता अपनाइएको अवस्था छ, त्यसले गर्दाखेरि अहिले प्यानिकमा झर्दा पनि अपर्च्युनिटी हामीले हेर्नुपर्ने हुन्छ बाइङको लागि। तर अहिलेको एकदमै सर्ट टर्म हेर्ने हो भने चाहिँ एक्जिटको प्लान त्यस्तो नराम्रो चाहिँ होइन, भनेपछि एक्जिटको लागि सोच्नु नराम्रो होइन, सेलिङको लागि हेर्नु पनि ठिकै हो। स्टप लस हजुरको हिट भएको छ भने होल्ड गरेर बस्नुपर्ने सिनेरियो छैन। लङ टर्मको लागि किन्नु भएको थियो होइन, एकदमै लङ टर्म प्लानिङमा हामी अगाडि बढिरहेका छौँ भने पनि सेल गरेर अलिकति तल किन्ने अपर्च्युनिटी चाहिँ आउन सक्छ कि भन्ने पनि सिनेरियो चाहिँ छ, त्यसरी हामीले हेर्न पर्यो। ल ठिकै छ, त्यसपछि आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। धन्यवाद।